च्याप्टर 35 को अहुई सलमेङको पहिलो नम्बरको अहुईमा छ ह्वानिउल। अब ह्वानिउलको अर्थ हुन्छ विनिमय दर, जसलाई हामीहरू इङ्ग्लिसमा भन्दा एक्सचेन्ज रेट पनि भनेर भन्न सक्छौँ। ह्वानिउल भनेको विनिमय दर र यसको सलमेङमा के छ त्यसलाई हेरौँ। ख्यङजे छ अर्थतन्त्रमा छागी नारा थोनुल, आफ्नो देशको पैसालाई थारुन नारा अर्को देशको थोनुरो पैसातिर फाकुल्दे परिवर्तन गर्ने बेला अथवा बेलाको फ्युरुल भनेको अनुपातलाई मारान्दा अथवा माराम्निदा भनिन्छ भनेर हेर्नुहोस् त। अब विनिमय दर जसलाई हामीहरू ह्वानिउल भनेर भन्छौँ त्यो भनेको के रहेछ भन्दा अर्थतन्त्रमा भनेको आर्थिक रूपमा भन्न खोजेको। अब यहाँ ख्याङजे छ भने तापनि अर्थतन्त्र अथवा आर्थिक रूपमा आफ्नो देशको पैसालाई अर्को देशको पैसातिर परिवर्तन गर्ने बेलाको अनुपातलाई हामीहरूले ह्वानिउल अर्थात् विनिमय दर एक्सचेन्ज रेट भनेर भन्छौँ। अब यो विभिन्न यो एक्सचेन्ज गर्ने स्टलहरू भनौँ कि के भनौँ, अब ब्याङ्कले पनि साट्छ अनि त्यस्तो चेन्जै गर्ने के अरे मुद्रा सटै भनेर राखेको हुन्छ नि, त्यस्तो पनि हुन्छ ठाउँ ठाउँमा। त्यहाँ गएर चाहिँ अब तपाईँ हामी विदेश जाने बेलामा कोरियन वनमा साटेर लिएर जान्छौँ, डलर साटेर लिएर जान्छौँ नि त होइन। अब नेपाली पैसालाई कोरियन ओन अनि डलरमा साटेर लिएर जान्छौँ, त्यो गर्नु नै साट्नु नै विनिमय हो होइन। अब दर भनेको त अब 100 कोरियन वनको नेपालमा 10 हुन्छ अनि 1 अमेरिकी डलरको नेपालमा 140 39 हुन्छ, त्यो नै विनिमय दर हो के है, पैसाको दर के, बुझ्नुभयो होला। र मिनिङ त छुट्टै छ धन्नै। अब मिनिङ ह्वानिउल भनेको विनिमय दर, अनि ख्यङजे भनेको अर्थतन्त्र, छागी नारा आफ्नो देश, थोन भनेको पैसा, थारुन नारा अर्को देश अथवा अर्को देश, अनि फाकुदाबाट आयो फाकुल भनेको छ नि, फाकुलते भनेको छ। अब यो रियल ते लाएसी बेलामा भन्ने हुन्छ, ए भनेको छ को भयो, अनि फाकुदाबाट आएको है साट्नु, फ्युल भनेको अनुपात, मारादा भनेको भनिन्छ। यो गाह्रो छैन, बुझिहाल्नुभयो होला। त्यस्तै अर्को अहुईमा छ छाङ्गो। छाङ्गो भनेको गोदाम, यरगाजी विभिन्न प्रकारका है अथवा धेरै प्रकारका मूलगनुल सामानलाई मुवाथुनुन जम्मा गरी राख्ने गोसुल ठाउँलाई माराम्निदा भनिन्छ भनिन्छ। गोदामको कामै विभिन्न प्रकारका सामानहरूलाई जम्मा गरी राख्ने ठाउँ हो होइन। गोदाम भनेको त विभिन्न प्रकारका सामानहरूको स्टक राख्ने, जम्मा गरेर राख्ने ठाउँ नै गोदाम हो। अब धेरै अथवा विभिन्न प्रकारका सामानलाई जम्मा गरी राख्ने ठाउँलाई गोदाम अथवा छाङ्गो भनेर भन्छौँ। मिनिङ यरगाजी विभिन्न प्रकारका अथवा धेरै प्रकारका, मुलगन भनेको सामान, अनि मुवाथुदा भनेको जम्मा गरी राख्नु, गत भनेको ठाउँ भयो, मारान्दा भनेको भनिन्छ। यसमा पनि त्यस्तो झोकिनुपर्ने कुरा छैन, जति सक्दो मिनिङहरूलाई चाहिँ एकदम याद गरेर पढ्नु होला। त्यस्तै अर्को छ खन्थेन भनेको छ। खन्थेन भनेको कन्टेनर है, के रहेछ कन्टेनर हुन्छ नि। अब इन्डियाबाट सामान ल्याउँदा ठुला ठुला गाडीहरूले त्यो ट्रकहरूले पछाडि बोकेर ल्याएको हुन्छ नि, त्यसलाई कन्टेनर भन्छौँ कि नर्मल्ली त है। यहाँ के भनेको छ ह्वामुरुल भनेको ठुला सामानलाई सिर भनेको लोड गरेर नारुल सुइन्नुन ओसार्न सकिने थेहेङ फाक्सुरुल ठुला आकारका बक्सलाई माराम्निदा अथवा मारान्दा भनिन्छ। हेर्नुहोस् त कन्टेनर भनेको के हो, ठुला ठुला सामानहरूलाई पहिला लोड गरिन्छ होइन। हेर्नुहोस् त ह्वामुल भनेको ठुला सामान, अनि सिर नारुल सिक्के भनेको लोड गर्ने र सार्ने है, लोड गरेर सार्ने भन्यो। अनि थेङ भनेको ठुला आकारका, थेङ भन्ने बित्तिकै ठुला आकारका, अनि फाक्सु भनेको बक्स भयो। यहाँ के भनेको छ भन्न पनि ठुला सामानहरूलाई लोड गरेर अनि ओसार्न सकिने ठुला आकारका बक्सहरू जसलाई हामीहरू खन्थेन भनेर भन्छौँ। यो सर्च गरेर हेर्नुभए पनि मजाले बुझ्नुहुन्छ। म अब मिनिङ त भनिहालेँ, ह्वामुल भनेको ठुला सामान, अनि थेङ भन्यो भने ठुला आकार भन्ने हुन्छ, फाक्सु भनेको बक्स भयो। त्यस्तै अर्को यो महत्त्वपूर्ण अहुईमा छ ह्यनगुम इन्सुल्गी। ह्यनगुम इन्सुल्गीको अर्थ हुन्छ एटिएम मेसिन। अब एटिएम मेसिन बुझिहाल्नुहुन्छ, पैसा निकाल्ने कोही हुनुहुन्न, एटिएमको प्रयोग गरेर पैसा निकाल्ने मेसिन हो कि है। थुक्चङहान खादुरुल विशेष यहाँ कार्डलाई भएछ कार्ड है, कार्डलाई सायङहाय प्रयोग गरेर छासिने आफ्नो खेज्वाएस खाताबाट ह्यनगुमुल छाजुल सिक्के नगद निकाल्न सक्ने गरी मानधन बनाइएको खिगेइम्निदा। अब एटिएम मेसिन अथवा ह्यानगुम इन्सुल्गी भनेको के त भन्दा विशेष यो कार्यालय भएको छ, सरी विशेष कार्ड भन्न खोजेको, कार्डलाई प्रयोग गरेर आफ्नो खाताबाट हैन नगद निकाल्न सक्ने गरी बनाइएको मेसिन जसलाई एटिएम मेसिन भन्छौँ। अब कुनै ब्याङ्कमा समथिङ राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँको खाता छ, त्यहाँ ब्याङ्कमा पैसा छ र त्यो ब्याङ्कबाट तपाईँले एटिएम मेसिन ह्यानगुम इन्सुल्गी लिनुभएको छ भने त्यो एटिएम मेसिन भएको ठाउँमा गएर चाहिँ त्यो कार्डलाई नै प्रयोग गरेर तपाईँले आफ्नो खाताको पैसा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तो गाह्रो छैन। मिनिङ थुक्चङ हादाबाट आएको थुक्चङ हान विशेष, खादु भनेको कार्ड, सायङ हादा प्रयोग गर्नु, छासिन भनेको आफ्नो, अनि खेज्वा भनेको खाता, अनि ह्यानगुम नगद, अनि छाता, अब ह्यानगुमुल छाता भन्यो भने पैसा निकाल्नुहुन्छ। छाजुल सुई के भनेको छ निकाल्न सक्ने गरी, मान्दुल्दाबाट आयो मान्दुन बनाइएको, खिगे भनेको मेसिन। यसमा पनि त्यति झोकिनुपर्ने मिनिङहरू छैन, राम्रोसँग हेर्नुहोला। त्यस्तै अर्को अहुइमा छ नोङअप। नोङअप भनेको कृषि उद्योग। अब यहाँ भनेको चाहिँ मिनिङहरू पनि याद गर्नुहोला। यो थोजी, ताङ अनि छिमेन भन्यो भने चाहिँ यसको अर्थ जमिन भन्ने लाग्छ। यो तिनटै फिसत हानमालमा पनि आउन सक्छ। थोजी अनि ताङ अनि छिमेन भन्यो भने जमिन। अहिले म एउटा लिएर भन्छु। छिमेनुल जमिनलाई योङहाय प्रयोग गरेर, छाङमुरुल अन्न बाली, छेवे हागना हुर्काउने अथवा थोङमुल अथवा खाजोक भनेको के हुन्छ मिनिङ थाहा छ तपाईँहरूलाई, जनावरलाई थोङमुल पनि भन्छ, खाजोक पनि भन्छ है। अन्नबाली हुर्काउने अथवा थोङमुल खाजोगुल जनावरलाई सायुगानन पालन पोषण गर्ने सानपिम्निदा उद्योग हो अथवा इदा भन्यो उद्योग रहेछ। के रहेछ नोङअप भनेको? जमिनलाई प्रयोग गरेर अन्नबाली हुर्काउनु पनि हो अथवा जनावरहरूलाई पालन पोषण गर्नु। अब विभिन्न धान खेतमा धान गहुँ अब अन्य तरकारी बारीहरू लगाउनु पनि भयो। अनि गाई पाल्नु, सुँगुर पाल्नु, बुङ्गुर पाल्नु यो हुन्छ नि, यो सबै पालन, कुखुरा पालन, यो सबै चाहिँ कृषि उद्योग नोङअपभित्र पर्छ है। अनि मिनिङ थोजी भनेको पनि जमिन, ताङ भनेको पनि जमिन अनि छिमेन भनेको पनि जमिन। यो फिसद हानमालमा सोध्न सक्ने प्रश्न हो र यो चाहिँ नझुक्किनु होला, तिनटै मिनिङ पढ्नुहोस्। अनि छाङमुल भनेको अन्नबाली, छेबे आधा हुर्काउनु, अनि त्यस्तै गरेर थोङमुल भनेको पनि जनावर, खाछुक भनेको पनि जनावर है। खाछुक र थोङमुल भनेको जनावर, अनि सायुक आधा भनेको पालन पोषण गर्नु, अनि सानप भनेको त उद्योग भयो, त्यसमा पनि झुक्किनु पर्ने खासै त्यस्तो केही छैन। त्यसै आजको अहुई सल्मेङको अन्तिम नम्बरको अहुईमा छ इमप भनेको छ। इमप भनेको वन उद्योग है, इमप वन उद्योग। सुफुल वनलाई खाकुगो हुर्काएर, ख्वाल्ली हाय रेखदेख गरी, नामुरुल खिउगो रुखलाई हुर्काएर, मोक्चेना काठ अथवा खिथा अन्य, सालिम छावनुल वनका स्रोतहरूलाई सेङसान हानुन उत्पादन गर्ने सानबिम्निदा उद्योग हो भने हेर्नुहोस् न। वन उद्योगको अर्थ के हुन्छ? पहिला वनलाई नै हुर्काउनु पर्यो होइन, भएका बिरुवाहरू हुर्काएर सबै बिरुवा हुर्किँदा वन हुर्केको भन्ने हुन्छ। त्यसलाई रेखदेख पनि गर्नु पर्यो, त्यो रेखदेख गरेर प्रत्येक रुखलाई हुर्काउनु पर्यो। अनि त्यो रुखहरू हुर्काएर चाहिँ त्यहाँ त्यो वनबाट चाहिँ काठ निकाल्ने होइन, काठ उत्पादन गर्ने अथवा वनका अन्य स्रोतहरू, अब रबरका रुख छन् भने रबर उत्पादन होला, पेपरको लागि चाहिँ रुखको बोक्रा उत्पादन होला, ती वनका स्रोतहरूलाई चाहिँ उत्पादन गर्ने के वनजन्य स्रोत भन्नु पर्थ्यो अझै, वनका स्रोत भन्दा पनि वनलाई हुर्काएर रेखदेख गरी रुखलाई हुर्काउने अनि काठ अथवा अन्य वनजन्य स्रोतहरूलाई चाहिँ उत्पादन गर्ने उद्योगलाई हामीहरू इमप अर्थात् वन उद्योग भनेर भन्छौँ। अनि यो सुप भनेको छ वन, अनि खाकुदा हुर्काउनु, ख्वाल्ली हादा रेखदेख गर्नु, नामु भनेको रुख, अनि खिउदा भनेको पनि हुर्काउनु। यो खिउदा, खाकुदा अनि अगाडि थियो नि छेबे हादा, यो मिनिङहरू पनि एउटै हो है। फिसत हानमाल खिउदा अनि छारुदा, सरी छेबे हादा अनि खाकुदा, यो सबै भनेको चाहिँ एउटै अर्थ लाग्छ, हुर्काउनु भन्ने, यो याद गर्नुहोस्। अनि मोक्चे भनेको काठ, खिथा भनेको अन्य, सालिम छाउन वनका स्रोत अथवा वनका उत्पादन पनि भन्न सक्छौँ यो अर्थले। सालिम छाउन भनेको, अनि सेङसान उत्पादन भयो, अनि सानप भनेको उद्योग। यसमा पनि त्यति जोखिनु पर्ने छैन, मिनिङहरूलाई चाहिँ एकदम प्रायोरिटी दिनु होला। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य च्याप्टर वाइज अहुई सल्मिङ, chapter wise meaning, chapter wise छङ्गुनबा, chapter wise grammar लगायत अन्य विभिन्न इपिएस एचआरडी कोरियासँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।